सेवा समाज मोरङको तर्फबाट हामीले शिलान्यास कार्यक्रम प्रारम्भ गर्न लागिरहेछौँ। यो मानव सेवा समाजको एउटा चाहिँ अब पहिचान दिलाउनको लागि हामी लगातार निरन्तर लागि परेका छौँ र हाम्रो यो अब कार्यक्रम।
दिदी रुन थाल्नुभयो त तपाईँ, यस्तो राम्रो काम भइरहेको छ, घर बनिँदैछ, तपाईँलाई खुसी लागेको छैन?
राम्रो छ त।
अनि खुसी लागेको छ? अनि किन रुनु भएको हो?
हर्षको आँसु, हर्षको आँसु। अब
खुसीले आँसु झर्या हो दिदी? हो,
हिजोसम्म दुःखको आँसु थिएन, अब हर्षको आँसु। यी बच्चाहरू चाहिँ अब
ए नानी भित्र मुटुमा के छ के छैन हो नि,
मुटुमा धेरै छ पीडा? के छ भन्नु त, तपाईँको पीडा सुनाउनु त हामीलाई।
खोइ के छ यहाँ।
पीडा धेरै छ? कहाँ हुनुहुन्थ्यो अहिले कुदेर आउनुभयो त?
एक डोको बट्टा र डोकोमा घाँस बोक्न जान आँटेँ।
देखि यो घर निर्माण उहाँहरूको मात्रै सिङ्गल दायित्व हुने छैन, यसमा मेरो पनि साथ सपोर्ट रहनेछ, साथै यो गुड टिभीको पनि साथ सपोर्ट रहनेछ। किनभने उहाँहरूले अहिले आएर बनाउँदिनँ भनेको भएदेखि म आफै बनाउँछु भनेर मैले पहल चालिसकेको नै थिएँ होइन। ठिक छ, उहाँहरू पनि आउनुभयो। यस्तो सामाजिक कार्यमा, यस्तो राम्रो काममा सबैजना हातेमालो गर्नुपर्छ। उहाँहरूलाई जसरी अगाडि आइदिनु भयो यसको लागि धन्यवाद दिँदै मसँग जतिजना जोडिनुहुन्छ, जतिजनाले साथ सपोर्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई हामी welcome गर्न चाहन्छौँ र हामी सबैजना मिलेर यो घर निर्माण गरौँ। र साथै जति रकमहरू उठेको छ उहाँहरूले घर निर्माण गर्नुभयो भने हामी त्यसमा लत्ता कपडादेखि लिएर उहाँहरूलाई चाहिने एक सरो सामानहरू हामी सम्पूर्ण किनिदिने अथवा उहाँहरूको लागि त्यो पुर्याइदिने पनि जिम्मेवारी म वहन गर्न चाहन्छु र त्यो कुरा चाहिँ तपाईँहरू माझमा प्रतिबद्धता पनि गर्न चाहन्छु।
धन्यवाद।
14-15 वर्षदेखि कसैको माया ममता पाइनँ। म एक्लै जन्मेँ, म एक्लै हुर्केँ, एक्लै हुर्केको, एक्लै बसे बाँच्छ। ल
अब कल पनि बनाइदिनु पनि
अनि अरू
के पाल्छौ?
अब भयो भने टोइलेट पनि बनाइदिनु। उता अर्का जालीतिर हग्न जान्छौँ हामीहरू त मान्छे हामीलाई पनि लाज हुन्छ, हामी पनि ठुलो भइसक्यौँ। अब त मान्छे आयो भने हामीलाई पनि लाज लाग्छ। अब टोइलेट पनि बनाइदिनु।
विशेष गरी म यो गुड च्यानललाई एकदमै हृदयबाट, गुड टिभीलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि यो मेखलाजुङ गाउँपालिकामा यसरी गरिब दुखीहरू, असहायमा परेकाहरू र यसरी साह्रै विपन्न, कसैको सहारा नपाएका मानिसहरूमा गुड टिभीले यसरी खोजी खोजी प्रसारण गरिदिएकोमा उहाँहरूलाई धन्यवाद दिन्छु।
कस्तो रिटर्न हुन्छ?
जो खुदा मैं खुदा खुद भी दे किस्मत क्या लिखा मोर दिल तू ही तो मेरा तेरा तू ही तो मेरा।
वाउ, नहाँसी नहाँसी।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, आज हामी तपाईँहरू सामु चाहिँ एकदमै खुसीको खबर लिएर आएको छौँ। यो भिडियो चाहिँ तपाईँले एकदमै धेरै सेयर गरेर सबैजना सामु पुर्याइदिनु होला, किनभने यहीँबाट रिपोर्टिङ गरेको मैले दुईटा भिडियो अपलोड गरेको थिएँ। एउटामा म पहिला सर्वेक्षणको लागि आएको थिएँ, हेर्नको लागि आएको थिएँ कि कस्तो अवस्था छ भनेर। उहाँहरूको यस्तो नाजुक अवस्था, यस्तो बिजोक अवस्था देखिसकिसकेपछि मैले हाम्रो गाउँपालिका साथै सबैलाई पनि अनुरोध गर्दै पछि फेरि मैले आफ्नो तर्फबाट सकेको सहयोग पनि लिएर यहीँनिर ल्याएको थिएँ। तर यहाँनिर उहाँहरूको घरमा त्यो राहत सामग्री राख्ने ठाउँ पनि थिएन। योभन्दा बिजोग कस्तो अवस्थामा हुन्छ भन्ने खालको भिडियो पनि तपाईँहरू माझ मैले देखाइसकेको छु र त्यो देखिसकिसकेपछि धेरैजनाले चासो पनि राखिराख्नु भएको थियो, उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ, स्पेसल्ली त्यो साना साना नानीहरू, तीनजना नानीहरू, उनीहरूको भविष्यको लागि। साथै अब बर्खा लाग्न लागिरहेको छ, ओत लाग्ने ठाउँ छैन होइन, सिधै घाम पानी सिधै भित्र पस्छ भनिसकेपछि उहाँहरूको लागि केही गर्नुपर्छ भनेर देश विदेशबाट जतिजनाले इन्ट्रेस्ट जनाएर चाहिँ साथ सपोर्टको लागि फोन गरिदिनु भयो, कतिजनाले पैसाहरू पनि पठाउनु भएको छ। यो विषयमा पनि म अर्को भिडियोमा कुराकानी गर्नेछु। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ कि पहिलो रेस्पोन्सिबिलिटी भनेको चाहिँ यहाँको गाउँपालिकाको हो। यदि गाउँपालिकाले हात उठायो भने म आफै बनाइदिन्छु भनेर पनि भनेको थिएँ। तर यो भिडियो देखिसकिसकेपछि हाम्रो यहाँको एकजना संस्था हुनुहुँदो रहेछ होइन, उहाँ रिसेन्टली भोलिपल्टै आएर चाहिँ ल म बनाइदिन्छु, यो घर चाहिँ म निर्माण गरिदिन्छु भनेर आजदेखि चाहिँ उहाँले शिलान्यास थाल्नु भएको छ। यसको लागि म हृदयदेखि नै धन्यवाद दिँदै उहाँहरूसँग म जोडिन चाहन्छु। सर्वप्रथम उहाँहरू सबैजनालाई मैले एकैचोटि स्वागत गरेँ है त।
धन्यवाद।
हजुरको परिचयबाटै स्टार्ट गरौँ न।
मेरो नाम प्रवेश कुँवर हो, मानव सेवा समाजको अध्यक्ष, घर मेखलाजुङ वडा नम्बर 8।
हजुर,
पर्छ।
हजुर, तपाईँहरूले बनाइदिन लाग्नु भएको।
हजुर, हामीले बनाउन आँटेको।
ओके, यो भिडियो कसरी तपाईँहरूले देख्नुभयो र कसरी यहाँसम्म आइपुग्नु भयो अलिकति बताइदिनुहोस् न।
अब यो सम्बन्धी चाहिँ अब तपाईँहरूले एउटा गुड च्यानल सञ्चालन गर्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर।
त्यो गुड च्यानलबाट चाहिँ अलिकति चाहिँ गाउँपालिका वडा अध्यक्षहरूसँग पनि तपाईँले इन्टरभ्यू लिएर प्रसारण गर्नुभएको रहेछ। अनि हामीले त विविध कामहरू मिक्लाजुङ गाउँपालिकामा अप्ठ्यारो परेका, असहायमा परेका गरिब दुखीहरूको काम निर्माण गरेर निरन्तर रूपमा योभन्दा 4-5 वर्ष अगाडि आइरहेका छौँ। र यो ठाउँमा यो अवस्था छ भन्ने कुराहरू अलिकति यस्तै अवस्था भनेर हामीलाई थिएन, तर पनि तपाईँले प्रसारण गरेपछि वडा अध्यक्ष 9 नम्बरका वडा अध्यक्षज्यूले मलाई कल गरेर बोलाउनु भयो, भाइ यहाँनिर तपाईँले एउटा सहयोग गरिदिनु पर्यो भन्नुभयो। अनि के सहयोग गर्नु पर्यो भनिदिनुहोस् भन्दाखेरि यो पर बानडाँडामा अति नै विपन्न परिवारहरू बसेको छ, एउटा नानीहरू, र मैले कार्ययोजनामा योचोटिको बजेट त्यहाँ परेन, त्यसैले अब त्यो घर बनाइदिनु पर्यो मानव सेवाले भनेपछि अनि मैले आएर यसो हेरेपछि हाम्रो मानव सेवा समाजका टिमैहरू हामी आयौँ। हाम्रो टिमहरू आएर यो घरलाई हेर्दाखेरि हामीसित जे छ घरमा भएको सबै कुरो ल्याएर यहाँ दिइहाल्नु जस्तो हामीलाई अनुभव भयो क्या। यति साह्रो गरिब मानिसहरू हो, वास्तवमा यस्तो दुःखमा सायद विश्वमा पनि यति साह्रो दुःख भएको योभन्दा गरिब चाहिँ अरू हुँदैन जस्तो लागेर तुरुन्तै मानव सेवालाई साथीहरू हामी बसेर हामीले चाहिँ मिटिङ गऱ्यौँ। गरेपछि आएर हेरिसकेपछि अब यसलाई तुरुन्तै निर्माण गरौँ भन्ने उद्देश्यले हामीले यो घर आजदेखि सुरु गर्दैछौँ।
आजदेखि सुरु गर्दै हुनुहुन्छ है, अलिकति यता जस्तो अब यो घर निर्माणको लागि चाहिँ तपाईँहरूको संस्थाले नै टोटली होल बेहोर्दैछ कि कस्तो खालको घर बनाउँदै हुनुहुन्छ र कति जति बजेटको के छ तपाईँहरूको प्लानिङ?
हजुर, यो घर निर्माण गर्नको लागि त हामीले अहिलेसम्म मानव सेवा समाजले यहीँ मिक्लाजुङमा भएका आम दाजुभाइ दिदीबहिनीहरू अनि देश विदेशमा रहेका आम दाजुभाइ दिदीबहिनीहरूको सहयोग र सहयोगी हातहरूलाई अनुरोध गर्दै हामीले निर्माण कार्य गरिरहेका छौँ। र यो घर पनि हामी सहयोगी दाताहरूको सहयोग लिएर हामी गर्दैछौँ। यहीँ पनि तपाईँहरू भित्रै पनि कसैले पनि अझै पनि म पनि यो घरलाई यति सहयोग गर्न चाहन्छु भन्ने कोही हुनुहुन्छ भने उसलाई पनि हामी स्वागत गर्दै सबैसित समन्वयन गर्दै हातेमालो गर्दै यो घर निर्माण गरेर यो विपन्न परिवारलाई हामी हस्तान्तरण गर्छौँ।
यो कतिवटा कोठाको घर कस्तो खालको बनाउँदै हुनुहुन्छ?
अहिले हामीले यो घरलाई चाहिँ भित्र 10 बाई 16 होइन, अनि अगाडिपट्टि बरन्डा राखेर एउटा बरन्डामा हामी किचन बनाइदिन्छौँ नानीहरूलाई, अनि भित्र चाहिँ बस्नको लागि नानीहरूलाई बेडहरू राखेर हल बनाएर उहाँहरूलाई बस्ने कोठाहरू बनाइदिन्छौँ।
ओके, हजुर पनि हुनुहुन्छ होइन। जस्तो अब यो निर्माणको काम अहिले स्टार्ट हुन लागिराखेको छ होइन, यो विषयलाई लिएर र तपाईँहरूकै टोल छेउ छिमेकमा होइन यहाँनिर यस्तो खालको विपन्न परिवारहरू पनि हुनुहुँदो रहेछ। योभन्दा अगाडि अब तपाईँहरूले सायद देख्नु भएन के भएन, अहिले जे होस् उहाँहरूको लागि एउटा राम्रो काम हुँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
नमस्कार, म मानव सेवा समाजको सदस्य उत्तम खड्की। यो घरलाई चाहिँ हामीले पहिलेदेखि नै यो घरको चर्चा भइरहेको थियो र हामीले यो घर बनाउने कुरो पनि गरिरहेको थियो। हामीले विभिन्न ठाउँमा वडा नम्बर 8, वडा नम्बर 9 मा अर्को घरहरू पनि बनाइसकेका छौँ, विपन्नहरूको घर बनाइसकेका छौँ। र यो घरमा चाहिँ हामीले सम्पूर्ण सहयोगी दाताहरूलाई, सहयोगी हातहरूलाई आह्वान गरेकोले हिजै मात्र पनि केही विदेशबाट सहयोगी हातहरूले रकमहरू हामीलाई जम्मा गर्ने कार्य जारी भइसकेको हुँदाखेरि यहाँ पनि मिक्लाजुङमा हुनुभएको आमा बाबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णहरूलाई यस सहयोगी हातहरू अगाडि बढाइदिनु हुनको हामी हार्दिक आशावादी छौँ।
हजुर के भन्न चाहनुहुन्छ?
नमस्कार, म मनोज सुवेदी, म यस मानव सेवा समाजको को सदस्य। सर्वप्रथम त अब यो हामीले यही मिडिया मार्फत हामीले देखेको हुनाले हामी सङ्घ संस्था हाम्रो यो मानव सेवा समाजले केही गरौँ भन्ने उद्देश्यले हामीले 4-5 वर्ष अगाडिदेखि नै यो कार्य थाल्दै आएका थियौँ र यो गुड टिभी लगायत विभिन्न च्यानलबाट यो प्रसारण भएको देखेर हामी पनि केही गरौँ भनेर हामी 2-3 दिन अगाडि हामी स्थलगत निरीक्षण गर्न आएका थियौँ। स्थलगत निरीक्षण गर्दा यहाँ जति बिजोग देखियो, यो अवस्थामा एउटा मानव बस्ने बसोबास गरेको ठाउँ यति यो नाजुक अवस्था देखेपछि हामीलाई पनि भित्र हृदयदेखि नै दया पलाएर आयो। त्यसकारणले केही गरौँ, यसलाई केही व्यवस्थापन गरौँ र उहाँहरूलाई कम्तीमा पनि हामीले एउटा ओत लाग्न सक्ने एउटा घर बनाइदिउँ।
अब हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, सो यो भिडियो हेर्ने बित्तिकै तपाईँहरूले उहाँसँग इन्फर्म गराउनु भएको थियो भन्ने कुरा त अघि उहाँहरूबाट पनि अवगत भइसकिसक्यो होइन। खासमा यहाँनिर गाउँपालिकाले बनाउनु पर्ने हो, त्यो बजेट अर्कैतिर पर्यो भन्ने खालको पनि कुरा गर्नुभएको थियो, यो विषयमा अलिकति क्लियरली बताइदिनुहोस् न।
यो म यस वार्डको प्रतिनिधि भएको नाताले म यो ठाउँमा नजर नपरेको होइन, म प्रत्येकचोटि आइ नै रहन्छु, महिनामा एक खेप दुई खेप यहाँ म आउँछु। अलिकति बहिनी अलिक बिरामी, उहाँलाई चाहिँ यो भत्ता सत्ता पनि उपलब्ध गराउनुपर्छ, उहाँ एकल महिला हो भन्ने कोसिस गरेर नागरिकता उहाँको जलेर गएको रहेछ, बनाउन खोज्दा पनि अलिक सकिएन, मान्नु भएन। अब उहाँले नमाने पनि अब कर्तव्य धेरैचोटि पहल गऱ्यौँ, मैले महिला सदस्यहरू पनि पठाएँ, उहाँले मान्नु भएको छैन, किन चाहियो त्यो, के गर्न चाहियो भन्दै हुनुहुन्छ। उहाँलाई त्यहाँबाट पनि अलिकति सहयोग हुन्थ्यो भनेर अर्कोचोटि मैले प्रस्ताव पनि छ, अहिले मैले यहाँ गोजीमा मैले पेसेको रेकर्ड पनि राखेको छु, रूपाधरजी उहाँको नाम हो भन्ने मलाई लाग्छ, उहाँले त्यही बताउनु भएको थियो। मैले यो घर बनाउनका लागि प्रस्ताव पनि लिएर गएँ। अब त्यहाँ हाम्रो कार्यपालिकामा 17 जना को कार्यपालिका सदस्य हुन्छ, अनि नीति तथा कार्यक्रम पहिले नै बजेट प्रस्तुत भएको हुन्छ, त्यो भित्र रहेर काम गर्नुपर्छ। अनि कार्यपालिकाको निर्णयमा के भयो भने छुट्टा छुट्टै नबनाउने, एउटा एकीकृत बस्ती बनाउने, एक ठाउँमा बनाउने ठाउँ कहाँ छ राम्रो भन्दा ती बाढी पीडितहरू खोलाले बगाएर बेतेनी जङ्गलको छेउमा राखिएका छन्, उहाँहरूका घर एकीकृत बस्ती बनाउने, 10वटा घर बनाउने, यसपछि त्यति नै बनाउने भनेपछि हाम्रो घर परेन। अब नपरेपछि पनि फेरि तीनवटा घर परिवार एउटा वार्डमा 3-3 बन्डल टिन दिने भनेर निर्णय भएको थियो। त्यो मध्ये यो पनि फेरि सिफारिस गरेँ, तर त्यहाँ सिफारिस गरेर ल्याएर टिन लगाउने ठाउँ छैन, अब अरू बजेट मसँग छैन। अब यो के हुँदो रहेछ भने अहिले सूत्रमा लगाइएको हुँदो रहेछ, जुनै पनि बजेट सूत्रदेखि बाहिर लान पाइँदैन। मेरो किताबमा 12वटा योजना छन् मेक्लाजुङ नोकमा, 12वटाभन्दा बाहिर सर्दैन, बरु त्यहाँ फ्रिज भएर जान्छ तर सर्न मिल्दो रहेनछ। त्यस्तो अवस्था भएको बेलामा यो पीडा मलाई भइ नै राखेको थियो। तर त्यति बेला अब गुड च्यानलबाट आएर निरीक्षण गरेर यही स्पोर्टबाट मलाई फोन गर्नुभयो, मलाई फोन गरेपछि मैले त अब सरस्वती यहाँ भन्ने बित्तिकै मैले थाहा पाइहालेँ।
हो हो।
अनि मैले यस्तो यस्तो कार्यक्रम छ, यसरी परेन, यस्तो भएको, खै केही गर्न सकिन्छ होला जस्तो ओडाबाट चाहिँ सकिँदैन भनेपछि उहाँले अध्यक्षसँग पनि अब गएर कन्ट्याक्ट गर्नुभएछ। त्यो भिडियो हामीहरूले पायौँ। अब हामीले च्यानलबाट हेऱ्यौँ, दुःख लाग्यो, राति निन्द्रा आएन मलाई। म पनि एउटा गरिब परिवारको मान्छे, अब यो कसरी गर्न सकिन्छ होला भनेर दिमागमा रात 12 बजी रातिसम्म नसुतिकन भन्दा मानव सेवा समाजका साथीहरूलाई हारगुहार गर्नु पऱ्यो, प्रवेशजीसँग कन्ट्याक्ट गर्नु पऱ्यो भनेर बिहान उज्यालो नभइकन मैले कन्ट्याक्ट गरेँ 4 बजीतिरै। उहाँले फोन पनि रिसिभ गर्नुभयो, ल म आउँछु दाइ, तपाईँको घरमै आउँछु, तपाईँलाई लिन ढिलो हुन्छ होला, तपाईँको गाडी घोडा छैन भन्नुभयो, उहाँ घरमै लिन जानुभयो। अनि आयो र देखायौँ, उहाँलाई देखाएपछि ल दाइ म अहिले चाहिँ ठ्याक्कै बोल्दिनँ, तर मानव सेवा समाजका साथीहरू म जत्तिकै अरू पनि हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर यो घर बनाउने 60% हामी बनाउँछौँ। अब 100मा 100 चाहिँ मैले भन्न मिल्दैन, साथीहरू हुनुहुन्छ भनेर भन्नुभयो। भने दिउँसो आएर सल्लाह गरेपछि लु दाइ हामीले बनाउने भयौँ, अब तपाईँ ढुक्क हुनुहोस्, त्यो घर बन्छ भनिदिनुहोस् कसैले सोध्यो भने भनेर भन्नुभयो। र आज यो सम्म आइपुगेको छ। सहयोगी हातहरू उहाँहरू फैलाइरहनु भएको छ, सहयोग दिनेले सहयोग दिइरहनु भएको छ। योभन्दा अगाडि पनि एउटा दलबहादुर कार्कीको घर यसरी नै बनाउनु भयो, मैले पनि त्यहाँ कति सक्छु, मैले पनि त्यहाँ सहयोग गरेको छु। भोलि पनि यहाँ म के सहयोग गर्न सक्छु, म त्यो मेरो तर्फबाट हुने सहयोग हुने नै छ। र यस्तो बिजोग परिस्थितिको मान्छेहरूलाई यहाँहरूले सहयोग गरिदिनु भएको, मिडियाले अलिकति चासो राखिदिएर देखाइदिनु भएकोमा सबै मेक्लाजुङवासी समाज, हाम्रो मानव सेवा समाजका सम्पूर्ण टिम परिवारहरूलाई म धन्यवाद दिँदै यो घर बनोस्, म पनि सक्दो मबाट हुने सहयोग सबै गर्नेछु भन्ने वचनबद्ध।
यहाँको स्थानीय वासी हुँ, अलिकति मेरो यहाँभन्दा पश्चिमपट्टि पर्छ। यो साह्रै विपन्न वर्ग हुँदाखेरि र यहाँको म यथार्थ कुरा, यो घरको मान्छे कहाँबाट आयो, कसरी आविष्कार भयो भनेदेखि म त्यहाँ जान्दछु। यो पहिला पनि उसले किनेरै बसेको थियो। अब हुँदै हुँदै गर्दै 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 लाँदाखेरि ऊ एकदम नाजुक अवस्थामा पुग्यो। नाजुक अवस्थामा पुगेपछि अब ऊ मरेर पनि गयो। मरेर गएपछि हामीले के गर्यौँ भने सबैले एक घना दुई घना बाँस सहयोग गर्ने। अब सबैबाट इन्क्वायरी पुगेन, अघि उहाँ वडाध्यक्षले भन्नुभयो होइन। अब पहल चाहिँ गरिँदै गर्दा गर्दै पनि अलिकति अब पछौटेपनमा पऱ्यो यो। अब पछौटेपनमा परेछ भनेदेखि हामीहरू यसलाई यो डाँडा भाटा यी खाँबा खुट्टी निर्माण गरेर चाहिँ यो घर चाहिँ हामीहरूले बनाउने नै इस्टिमेट यताउतिको लागेर बनाइदिने गरेको थियो। यसको अलावा ठ्याक्क गुड टिभी आइपुग्यो। अब गुड टिभी आइपुगेपछि म घरमा बसिराखेको थिएँ, त्यो मिडिया हो भन्ने बित्तिकै म हजुरहरूको चाहिँ पछाडि पछाडि आएँ म। अनि त्यहाँ हुँदा हुँदै तपाईँहरूलाई फलो गर्दै गर्दै आउँदाखेरि म यहीँसम्म आएँ। अब यसमा अनि मलाई नि फुलदुली लागिरहेको थियो। फुलदुली लाग्दा लाग्दै लाग्दा लाग्दै अब वडाध्यक्षले चाहिँ अब मानव सेवा समाजलाई चाहिँ उहाँले अब कल गर्नुभयो, अब आइपुग्नु भयो र अब सबैले निर्माण गर्नु छ र हाम्रो पनि अब यहाँनिर हात उठ्नेछ। अब पनि हामीहरूले पनि यथाशक्य सहयोग होइन के गर्नुपर्छ त्यसका लागि हामी पनि तत्पर छौँ। र अहिले यो अत्यन्तै विपन्न वर्गलाई हिजो पनि लुगा कपडा झुलोहरू नेटहरू यताउता जुत्ता चप्पल लिएर आइदिनु भएकोमा हामीहरूलाई अत्यन्तै खुसी छौँ हामी। बेलुका पनि धेरै आलोचना भयो। अब यसले गर्दाखेरि यी नानीहरूले अहिले रमाएर हिँड्न पाएका छन् होइन। अब यिनीहरू अब घाम पानीबाट अब अहिले बस्न पाउँदाखेरि भनेको अब हामी अत्यन्तै खुसी छौँ। यसको लागि चाहिँ अहिले अब अलिकति गाउँपालिकाबाट चाहिँ अलिकति डिप तरिकाले चाहिँ नियर अलिकति इन्क्वायरी नभएको देख्दा चाहिँ हामी अलिक दुखित छौँ।
जे होस्, हामी आउँदाखेरि तपाईँ पनि आउनु भएको थियो, तपाईँले पनि केही शब्दहरू बोल्नु भएको थियो कि उहाँ एकदम मेहनती हुनुहुन्छ, उहाँको सिचुएसन त्यस्तो भएर हो भनेर भन्नुभएको थियो होइन?
अत्यन्तै मेहनती। अब यो मान्छेलाई के गर्दा हुन्छ त, एक्लैले उठाउँदा हुँदैन भन्ने खालको हाम्रो त मन त्यस्तै भइरहेको थियो। अब अहिले घर चाहिँ हाम्रो अब यहाँ घर बन्ने भयो। हाम्रो तर्फबाट पनि यो हामीहरूको यो यसो गाउँ छरछिमेकीबाट पनि कस्तो खालको सहयोग गर्दा आएको थिएन।
योभन्दा अगाडि त कोही आएको थिएन नि यहाँनिर होइन?
मलाई लाग्थ्यो यी मान्छेलाई मैले भनिरहन्थेँ त्यो गाउँपालिका जाउँ। अनि मैले के भने गर्न खोजेको थिएँ भने गुड टिभी आउनुभन्दा अलिकति अगाडि म एउटा निवेदन लेखिदिन्छु, त्यो निवेदन लेखिदिएर अनि त्यो निवेदन लिएर जानु, अनि त्यस पछाडि भएन छ भने यहाँको सारा गरिबहरूलाई चाहिँ उठाएर चाहिँ त्यो गाउँपालिकामा चाहिँ लान मैले इस्टिमेट गरेको थिएँ। त्यस्तै हुँदै अब सबैले अब इन्क्वायरी गर्नुभयो। फर्स्ट अफ अल
जस्तो अब अहिले भनेको एउटा न्युजको आधारले अथवा एउटा भिडियो सम्प्रेषण हुँदाखेरि होइन, गरिबको पीडा बाहिर निकाल्दाखेरि चाहिँ आज उहाँको घर निर्माण हुँदैछ होइन, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर अत्यन्तै खुसी र अत्यन्तै धन्यवाद दिन चाहन्छु। मैले पनि सक्दो सहयोग गर्न सघाउन चाहन्छु।
रकमहरू पनि आउन सुरु गरेको छ र हामीले चाहिँ यो घरमा आएर हेर्दाखेरि यस्तो अवस्था देख्दाखेरि एकदमै दुःख लाग्यो। अब हामीले यस घरको लागि निर्माणको लागि मानव सेवा समाजले कार्यहरू अगाडि बढाउनेछ।
विशेष गरी म यो गुड च्यानललाई एकदमै हृदयबाट, गुड टिभीलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि यो मेक्लाजुङ गाउँपालिकामा यसरी गरिब दुखीहरू, असहायमा परेकाहरू र यसरी साह्रै विपन्न कसैको सहारा नपाएका मानिसहरूमा गुड टिभीले यसरी खोजी खोजी प्रसारण गरिदिएकोमा उहाँहरूलाई धन्यवाद दिन्छु। र अझै मात्रामा गुड टिभीले भित्र गाउँ बस्तीमा यस्ता विपन्न गरिब दुखीहरू, भोका नाङ्गाहरूलाई खोजेर प्रसारण गरिदिनु नै निरन्तर गरेर जानुहुनेछ र हामीले यही कुरा हेर्दै र हामी फेरि विपन्नहरूलाई साथ सहयोग गर्नेछौँ। र विशेष गरी गुड च्यानल टिभीले आउँदा दिनहरूमा यसरी नै निरन्तर काम गर्नुहुनेछ र उहाँहरूलाई हामी मानव सेवाबाट धन्यवाद दिँदै आउँदा दिनहरूमा उहाँको साथ सहयोग र सल्लाह लिँदै भित्रको कुरा बाहिर निकाल्नु भएको निम्ति धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, फाइनल्ली यो घर निर्माण हुने कुरा त तपाईँहरूले जानकारी पाइहाल्नुभयो। हामी सबैजना मिलेर हातेमालो गरेर यस्ता गरिब दुखीको लागि हाम्रो एक गाँस छुट्यायौँ भनेदेखि अभियसली यहाँनिर कोही पनि भोकले रुनुपर्ने अवस्था छैन। मात्र हामीले आफ्नो स्वार्थ त्याग्न चाहिँ जान्नुपर्छ। हामीले आफ्नो स्वार्थ त्याग्यौँ भनेदेखि हामीले कति कुराहरू गर्न सक्छौँ भन्ने कुरा हामीले धेरै उदाहरणहरू देखिसकेका छौँ र हामीहरूले पनि धेरैजनालाई साथ सहयोग गरिसकेका छौँ। यसैलाई अपनाउँदै अथवा यसैलाई चाहिँ तपाईँहरूले स्वीकार्दै मेरो सामु पनि मसँग पनि केही सहयोग रकमहरू आइसकेको छ। उहाँहरूले दिनुभएको रकम म अहिले उहाँहरूसँगै हुनुहुन्छ होइन, के प्रतिबद्धता गराउन चाहन्छु भनेदेखि यो घर निर्माण उहाँहरूको मात्रै सिङ्गल दायित्व हुने छैन, यसमा मेरो पनि साथ सपोर्ट रहनेछ, साथै यो गुड टिभीको पनि साथ सपोर्ट रहनेछ। किनभने उहाँहरूले अहिले आएर बनाउँदिनँ भनेको भएदेखि म आफै बनाउँछु भनेर मैले पहल चालिसकेको नै थिएँ होइन। ठिक छ, उहाँहरू पनि आउनुभयो। यस्तो सामाजिक कार्यमा, यस्तो राम्रो काममा सबैजना हातेमालो गर्नुपर्छ। उहाँहरूलाई जसरी अगाडि आइदिनु भयो यसको लागि धन्यवाद दिँदै मसँग जतिजना जोडिनुहुन्छ, जतिजनाले साथ सपोर्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई हामी welcome गर्न चाहन्छौँ र हामी सबैजना मिलेर यो घर निर्माण गरौँ। र साथै जति रकमहरू उठेको छ उहाँहरूले घर निर्माण गर्नुभयो भने हामी त्यसमा लत्ता कपडादेखि लिएर उहाँहरूलाई चाहिने एक सामानहरू हामी सम्पूर्ण किनिदिने अथवा उहाँहरूको लागि त्यो पुर्याइदिने पनि जिम्मेवारी म वहन गर्न चाहन्छु र त्यो कुरा चाहिँ तपाईँहरू माझमा प्रतिबद्धता पनि गर्न चाहन्छु।
धन्यवाद, एकदमै धन्यवाद। गुड टिभीलाई हामी एकदमै धन्यवाद दिन्छौँ र उहाँको गुड टिभीको साथ सहयोग लिएर हामी निरन्तर अघि बढ्नेछौँ र गुड टिभीसित सहकार्य गर्दै आउँदो दिनहरूमा गरिब दुखीको उद्धार गर्नको लागि मानव सेवा पनि हातेमालो गर्न चाहन्छौँ। धन्यवाद।
यो झुप्रोमा बस्नुहुने एउटा परिवार जसमा 3 जना बच्चाहरू र एकजना एकल महिला हुनुहुन्थ्यो। उहाँहरूले अब अलिकति राहतको सास फेर्न पाउनुहुनेछ, उहाँहरूको अलिकति आँट हिम्मत बढ्नेछ, किनभने एउटा महिला जता पनि जान्छ दुःख गर्छ, सङ्घर्ष गर्छ अनि अनेक अत्याचार पनि उसैले सहनुपर्छ र भएको सम्पत्ति पनि सबै सिद्धिन्छ, साथै आफ्नो श्रीमान पनि रहँदैन र साना साना बच्चाहरूको जिम्मेवारी आफ्नो काँधमा रहन्छ भनेपछि अभियसली उसलाई होपलेस हुनु, उसलाई अलिकति गाह्रो पर्नु भनेको स्वाभाविकै हो। यसको मतलब हामी होपलेस भएर चाहिँ एकदमै सबै गति छाड्नुपर्छ भन्ने कुरा हुँदैन। सबैजनालाई त्यो ट्याकल गर्ने क्षमता हुँदैन। त्यो कारणले गर्दाखेरि पनि उहाँले अलिकति मदिरापान गर्नुहुन्छ जस्तो मलाई लाग्छ। तर मैले उहाँलाई प्रोत्साहन गर्न खोजेको होइन। हामीले पर्सनल्ली पनि उहाँलाई कति सम्झाइराखेको छौँ, अबदेखि यो ड्रिङ्क्स नगर्नुहोस्, अबदेखि चाहिँ अलिकति जिम्मेवार हुनुहोस् भनिसकेपछि उहाँको अलिकति बानीहरू चाहिँ चेन्जेस आएको छ। यो पनि तपाईँलाई चाहिँ म इन्फर्मेसन दिन चाहन्छु। उहाँ बिहान जानुहुन्छ, घाँसको भारी ल्याउनुहुन्छ अनि अलिकति खानुहुन्छ। उहाँ आफैले भनिसक्नु भएको छ कि मलाई कुटेर जिउ चाहिँ दुखेर म उठ्न सक्दिनँ नखाइकन भनेर, होइन। सो यो सम्पूर्ण कुराहरू रहेको छ। अब आज मानव सेवाले चाहिँ यहाँनिर यसरी घर निर्माण गर्दैछ भनिसकेपछि यसमा हाम्रो टोटली साथ समर्थन रहनेछ र तपाईँहरू पनि जोडिन चाहनुहुन्छ यसमा भनेदेखि कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै जतिजनाले उहाँलाई सहयोगको लागि भनेर चाहिँ क्यासहरू पठाइदिनु भएको छ, त्यसको लागि हामी फर्निचर साथै लत्ता कपडा होइन, त्यस्तै गरेर भाँडाकुँडा साथै यो घर निर्माणमा पनि हामी सहयोग गर्नेछौँ। त्यसैले सबैजना एकजुट भएर हातेमालो गरेर अगाडि बढिदिनु हुनको लागि पनि म अनुरोध गर्दै जतिजना जोडिनु भयो त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँलाई हाम्रो काम कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साथै तपाईँहरूको ठाउँमा पनि यस्तै विपन्न एकदमै गाह्रो अवस्थामा परेको त्यो लाइक ड्रामावाला होइन, रियलमा साँच्चीकै जो चाहिँ पीडित हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामीले सकेको सहयोग तपाईँहरूलाई गर्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। अब चाहिँ हामी यहाँ घर निर्माण हुँदैछ, यो निर्माणको केही दृश्यहरू तपाईँहरू माझमा राख्दैछौँ।
रड पर्दैन अहिले, ए रड त अहिले पर्दैन, यहाँ अहिले गरौँ, भरे काट्नु चाहिँ लगाएर राख्नु।
यसो पुरै कोही हुनुहुन्छ?
मिलाएर खानु भाइ।
पुरै
पुरै त हाम्रो यहाँ
हामीसँग केहीको कमी छैन,
हामीसँग कमी छैन,
हाम्रो संस्थामा केही कमी छैन है।
भाइलाई नै हो पुरै।
सोमनाथ दाईले राम्रो खुट्टो टेके, सोमनाथ दाईको खुट्टो उचालिदिने छौँ भन्दैछौँ अब हामी, किनभने यहाँ देखाउने काम त भएछ नि त, होइन त?
प्रार्थना त्यही भनेको मैले नि, उहाँले गर्नुहुन्छ ल।
अप्ठ्यारो पऱ्यो भने भन्नु होला।
बहिनी भयो, धेर गर्नु पर्दैन। भयो त।
ठिक छ दाजु,
दाजु प्रेम दाइ खै त्यो ल्याउनुहोस् सिमेन्ट।
तपाईँलाई परेको दिन त्यति साह्रो नगर्नु होला क्या, तपाईँलाई जसले जति गरौँ
त्यो सक्दै सक्दिनँ।
वार्ड सदस्य हुनुहुन्छ, वार्ड अध्यक्ष हुनुहुन्छ, वार्ड सदस्य हुनुहुन्छ, अध्यक्ष आउनु, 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 वार्ड अध्यक्ष आउनु, तपाईँहरू आउनु न, तपाईँहरू आउनु न अगाडि। वार्ड सदस्य छ।
हाम्रो यो मेक्लाजुङ गाउँपालिका स्थित वडा नम्बर 9 मा पर्ने मावा खोला छेउमा पुल छेउमा पर्ने एउटा विपन्न रूपा दर्जीको आज सेवा समाज मोरङको तर्फबाट हामीले शिलान्यास कार्यक्रम प्रारम्भ गर्न लागिरहेछौँ। यसमा हाम्रो प्रत्यक्षमा हुनुहुन्छ गुड मिडियाबाट आउनुभएछ हाम्रो संवाददाता कर्मी र यसै गरी
ठ्याक्कै सुन्ने बित्तिकै मानव सेवा समाज
सहभागी हुनुभएको छ। सम्बन्धित वडा अध्यक्षज्यू पनि यहाँनिर आएर अहिले के अरे यो शिलान्यास कार्यमा सहभागी हुनुभएको छ। त्यसै गरी हाम्रो मानव सेवा समाजका हाम्रो सल्लाहकारज्यूहरू र हाम्रो पदाधिकारीज्यूहरू यहाँनिर उपस्थित हुनुभएको छ। र यसै गरी मेक्लाजुङ इलाका प्रहरी कार्यालयबाट हाम्रो सही साहब लगायत हल्दार साहब लगायतको टोली यहाँनिर उपस्थित भएको छ। यसै क्रममा हाम्रो मिसन अथवा हाम्रो उद्देश्य भनेको एउटा गरिबको घर निर्माण गरेर मानव सेवा समाजको एउटा चाहिँ अब पहिचान दिलाउनको लागि हामी लगातार निरन्तर हामी लागिपरेका छौँ। र हाम्रो यो अब कार्यक्रम
उता फर्किनु।
गरिब बच्चा बच्चीको कल्याण होस्।
उता तपाईँहरू उता फर्केर एकचोटि उभिनु त महिलाहरू।
यो के हुँदैछ थाहा छ?
त्यही हो, हामीलाई उमार्ने पनि हुनुहुन्छ।
थाहा छ कि नै? भन त।
भन।
जेठी चाहिँ को हो? ऊ जेठी हो कि आफू? म? ओहो, अनि बहिनी त झन् अग्लो रहेछ त ठुलो भन्दा है। अनि घर बनिँदै गरे हो?
दाजु कहाँ छ प्रेम दाइ? खै
हो, कस्तो लागेको छ घर बनिँदै गर्दा?
ए यो सुत्री तपाईँहरूलाई चाहिन्छ,
राम्रो लागेको छ? अनि अस्ति ल्याइदिएको खानेकुराहरू सकियो?
छ।
छ बाँकी? खाँदैछौ?
खाँदैछु।
ए, अनि कस्तो लाग्यो त यो अहिले अब घर बनिँदैछ, के लागिरहेछ?
लु जाउँ लु जाउँ हामीलाई
राम्रो।
राम्रो लागेछ? खुसी हो? ह्याप्पी?
त्यहाँ।
ल,
यहाँ सम्पूर्ण यहाँ मानव सेवा गुट के अरे गुड टिभीलाई धन्यवाद।
गुड टिभी।
मैले एउटा दलित महिलालाई यहाँ बिजोग भएको धेरै एक वर्ष डेढ वर्ष जति भयो होइन। यहाँ आएर मैले धेरै पहल पनि गरेँ। अब पहल गर्दाखेरि अब गाउँपालिकामा त्यही हो कुरा खाँदैन। अनि वार्ड अध्यक्षज्यूलाई यस्तो छ बिजोग छ, हावा हुन्डरी आउँदाखेरि उसलाई खाना लाउनलाई बिजोग छ यहाँ। अनि उसलाई मैले नागरिकता बनाइदिन्छु, एकल महिलाको भत्ता खाऊ भनेर बारम्बार भन्दा पनि उसले ठाडा कान लाइनन्। अहिले अब लकडाउन छ, लकडाउन पछाडि मै लागिपरी भएर उसको नागरिकता बनाएर भत्ता खाने व्यवस्था म मिलाइदिन्छु होइन। मैले दलबहादुर कार्कीकोमा पनि मैले सहयोग गरेको छु मानव सेवासँग बसेर होइन। उहाँलाई पनि म अब यति सहयोग गर्छु त म भन्दिनँ होइन, मैले सक्दो उहाँलाई म सहयोग सकेको म सहयोग गर्छु होइन।
सकेको सहयोग गर्नु।
अब तिमीले पनि अलिकति सोच्नु पर्यो। मैले अस्तिदेखि नागरिकता बनाइदिन्छु, फोटो खिच भनेर मैले भनेको, ठाडा कान लाउँदिनन्। अब तिमीलाई पनि होइन, त्यस्तो होइन।
भात त गयो माडको के घाँस मलाई किन?
अब भत्ता भनेको कुरो होइन, 8,000 आउँछ सालमा, 8 दुना 24,000 आउँछ होइन।
मैले साउदीमा मेरो ठुलो छोराले गर्दाखेरि मर्न सकिनँ, अब बुढो एकातिर यहाँ मरिरहेको छ, कसैले देख्नु सक्छ?
ल भइगयो, तिमी नरौ, तिम्रो लागि म पनि सक्दो सहयोग गर्छु भन्दै मेरो एक दुई शब्द यी नै।
मेन कुरो चाहिँ कसो भयो भने नि हामीहरूले कस्तो भन्दाखेरि ऊ एकल भयो, अहिलेसम्म वृद्ध भत्ता थपेको छैन।
हस् दिदी, रुन थाल्नुभयो त तपाईँले यस्तो राम्रो काम भइराखेको छ, घर बनिँदैछ, तपाईँलाई खुसी लागेको छैन?
अब घर बनाइदिने
राम्रै छ त।
अनि खुसी लागेको छ?
अनि।
अनि किन रुनु भएको हो?
हर्षको आँसु, हर्षको आँसु। अब
खुसीले आँसु झरे हो दिदी? हो,
हिजोसम्म दुःखको आँसु थिएन, अब हर्षको आँसु। यी बच्चाहरू चाहिँ अब
ए नानी, भित्र मुटुमा के छ के छैन हौ नि,
मुटुमा धेरै छ पीडा? के छ भन्नु त तपाईँको पीडा सुनाउनु त हामीलाई।
खोइ के छ यहाँ?
पीडा धेरै छ? कहाँ हुनुहुन्थ्यो अहिले कुदेर आउनुभयो त?
एक डोको बट्टा र डोकामा घाँस बोक्न जान आँटेँ।
घाँस काट्न जानु लाग्यो? ए, अनि अहिले चाहिँ किन रुनु भएको त तपाईँ यसरी भन्नु त?
होइन नि हौ, फेरि लाग्छ नि हौ काली केटी।
होइन दिदी सुन्नु न, घर पनि बनिँदैछ, अनि सुनाउनु न त तपाईँको पीडाको कुराहरू के छ, अब हामीले अझै के तपाईँलाई सहयोग गर्नुपर्छ होइन, के छ?
आया हौ। पर्दैन नानी, एउटा घर बनाइदिनु, मानु मुठी म बनी गरेर लिएर छोराछोरी पालिदिन्छु। जोगीको झोली कहिले भरिँदैन दिनेको सर्वनाश अरे। हेर बाबै, म पनि 12, 15, 16 वर्षमा मैले ठुलो छोरो पाएँ होला लाग्नका। अनि त्यति गरेँ, अनि त्यहीको
नानु यहाँ आऊ, तिमीहरू तिनैजना यहाँ आऊ त, तिनैजना यहाँ बस।
त्यति गरेँ। मैले चाहिँ साँच्चै भनौँ भने मैले मेरो तिनवटा भिनाजु होइन, तिनवटा भिनाजु म 14-15 वर्षदेखि कसैको माया ममता पाइनँ। म एक्लै जन्मेँ, म एक्लै हुर्केँ, एक्लै हुर्केको, एक्लै बसे बास्छ। ल ल तरिका माया कसरी गाँसिन्छ होला? त्यो मायाको दुनियाँ त छैन नि होइन। अब त्यस्तै छ।
कसले सुने तपाईँलाई यहाँ घर बनाउँदैछन् भनेर कहाँ दौडेर आउनुभयो त? कहाँ हुनुहुन्थ्यो?
अघि
ल हेर त, उसलाई हेर्दा हेर्दा जाने म भाएको होइन अघि नै बिहानै होइन, अँ त अघि बिहानै उठ्ने बित्तिकै भएको
म नआएपछि भएको?
मलाई लिन पठाएका छिन्, अनि म यो बच्चा गएको रहेछ, अनि बच्चाहरूसँग आएँ।
होइन, ए भागिरह्यो।
कहाँ भाग्नु नि, ऊ त अब हर्षले अब यी बच्चाहरू अब ओतमा राख्न पाएँ भन्ने उनलाई हर्षको आँसु झरिरहेको छ क्या अहिले।
यो तिनजना बच्चा छन् होइन दिदी? सानो ऊ बाबु कति सानो बाबु हेर्नु त
यता बाबु, यता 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 यता
कति खुसी भएको छ। सबैभन्दा बढी माया कसको लाग्छ भन्नु त?
हिजो यो लुगाले चिलाएर कति रोएन
सबैभन्दा बढी माया यसको गर्छु म।
सानोको? किन दिदी भन्नु त?
कसरी
तेरो माया गर्ने अरे बढी।
यी मागी खाने भए ऊ सकेको छैन।
सबैभन्दा माया म यसको गर्छु? कसरी? बिचरा आमा कति बेर आउँछ र ल दुधको मायाले राल बगाउला, आमा आइन प्याउ प्याउ रुला होइन। सबैभन्दा नि एक काँध बोक्नु जस्तो नराम्रो केही पनि छैन। अब खै जोडी जोडी भएर पाएको एउटाले
तपाईँलाई पीडा चाहिँ खास केमा धेरै छ दिदी भन्नु त? जस्तो अभावले गर्दाखेरि छ कि होइन म एक्लो भएँ भनेर?
होइन नानी, म सबै सन्तोक छु।
अनि
मैले बोक्ता बोक्ता जाँड खाएँ, रक्सी खाएँ, बौलाएर हिँडेँ, सबै इत्यादि कुरो गरेँ।
एउटाले पेला चाहिँ तँ मलाई हेप्दै जान्छस्, म जाँड रक्सी खाँदै जान्छु भने।
कसले हेपेर जाँड रक्सी खान थाल्नुभएको?
मलाई जति टेन्सन हुन्छ म त्यति खाँदै।
अब नखानुहोस् है, अब नखानुहोस्, अब कन्ट्रोल गर्नुहोस्। किनभनेदेखि हेर्नुहोस् तपाईँको लागि भनेर कति मान्छेहरूले साथ सपोर्ट गरिदिनु भएको छ विदेशतिरबाट पनि।
हिजोदेखि बाचा गर्दैछौँ,
अब यो घर बनिँदैछ होइन, तपाईँको लागि यो घर बनिसकेपछि के के आवश्यक छ ल भन्नु त? घर मात्रै बनाएर हुन्छ कि अरू के के चाहिन्छ भन्नु न?
अब के पाल्ने कि अब अरूको घरमा लाने त अब आफूले पाल्नु पर्यो होइन। अब एउटा के त भन्दाखेरि सुँगुर पाठो, एउटा बाख्रो पाठो
ल तपाईँको आफ्नै इच्छा बोल्नुहोस् होइन, यो घर बनिसकेपछि घर मात्रै बनाइदिनु कि अथवा अरू सामानहरू पनि चाहिन्छ कि के चाहिन्छ भन्नु त?
परेको छैन, मलाई मात्रै घर बनाइदिनु।
घर बनाइदिनु अनि कल पनि बनाइदिनु।
कल त हाम्रो छ त सानो, 200-250को, 200-250 म पनि
कल पनि बनाइदिनु।
होइन, होस् होस् होस्,
कति गराउनुहुन्छ
निकाल्न सक्छु।
उसको ठिक छ, ठिक छ, कुरा ठिक छ, कुरा ठिक छ।
घरको पनि?
ल भन नानीलाई के के चाहिन्छ?
अब कल पनि बनाइदिनु, घर पनि।
अनि अरू
के पाल्छौ
अब भयो भने टोयलेट पनि बनाइदिनु। उता अर्का जालीतिर हग्न जान्छौँ हामीहरू त, मान्छे हामीलाई पनि लाज हुन्छ, हामी पनि ठुलो भइसक्यौँ।
ए
अब त मान्छे
गुड, भन बाबु, भन भन त्यसरी।
आयो भने हामीलाई पनि लाज लाग्छ। अब टोयलेट पनि बनाइदिनु हामीलाई चाहिन्छ।
अनि अनि अरू अरू के के चाहिन्छ नानी?
अब अरू अब त्यति बनाइदिनु, अरू अब केही चाहिँदैन।
अनि नानीहरूलाई पढाउनलाई सक्नुहुन्छ तपाईँ?
अब नानीहरू आफै मान्दैन त मैले के गरिदिनु त?
पढ्न स्कुल गएका छैनन्?
अब बुवा मर्नुभयो उता, वर्ष दिने भयो उता, अब छोरीहरू आफै पढ्न मान्दैन, म जाउँ अब, म जान्छु भयो त।
ए नानीहरू पढ्नु गएको छैनन् अहिलेसम्म?
म क खदेखि म पढ्छु। मैले गएको महिना दिनदेखि छोराछोरी पढाउनलाई मैले पैसा पठाइदिएँ नानीको बुवा, तपाईँ काम नगर्नु, हिम्मत हार्दिनँ क्या म पनि। अब काम नगरी बस, म पाल्छु। त्यतै पनि भने 3 क्लासमा पास भएको छन् कि फेल भएको छन्, गद्दारी यिनीहरू हुन्, म होइन। खालि मलाई धुती खोला कपालमा पक्रेर अलि भाटा मात्र बजाउनु पर्छ अनि मात्र डराउँछन्।
अनि त्यसो भए नानीहरू अहिलेसम्म स्कुल गएकै छैन?
छैन ल, तपाईँको बहिनीलाई सोध्नु भयो दाजु झोड, मलाई पनि चाहिँदैन मलाई।
अनि किन नजानु भयो त?
खुल्ला हुँदा त जान्थ्यो, अहिले बन्द भएर
जान त जान्थ्यौँ अनि भाइहरूले पढ्ने थियो अनि
अब यिनीहरूकोमा के छ भने नि, हाई स्कुल पढ्ने के अरे भगवती, के अरे भगवती इच्छा छ।
लकडाउनले गर्दा हो।
अब भगवतीमा
हामीहरूको साथी कोही छैन, हामी दुईजना तल जानुपर्ने, उताको पढ्न त पर्छ नि, हामी दुईजना मात्र तल जानुपर्ने, एक्लो हामी दुईजना साथीहरू कोही माथि सबैजना गइसक्यो माथि।
म ट्याक्सी ल्याइदिन्छु तँलाई।
हाम्रो साथीहरू चाहिँ
माथि ए माथि पढ्छन्। अनि तिमीहरू चाहिँ कहाँ पढ्छौ त?
मनोकामना पढ्थ्यौँ हाम्रो साथीहरू त अब माथि नै गइसक्यो, अनि हामी एक्लै जानु नआउनु।
छाया कुर्दैछ। कतिमा पढ्छौ तिमीहरू अहिले?
कतिमा पढ्थ्यौ, कतिमा पढ्थ्यौ?
भन त।
तिनमा पढ्थ्यौँ, दुईदेखिको पढ्नु पर्ला।
2 देखिकै पढ्नु पर्ला। पढ्न चाहिँ मन लागेछ
3मा 10 सरकारीमा 8, 5, 6 क्लास मात्र पढ्दैदेखि बाबा भगवान ए नानी 5 क्लास मात्र पढ्दै आफू त छैन, रूपाको नाम लेख्न पनि सिकाउँथे यसको बाउले।
तपाईँले पढाए हुन्छ नि।
नानी? कि त्यसो भएदेखि यता माथिको स्कुल लगाइदियो भने चाहिँ पढ्ने?
भगवती
साथीहरू उतै छ त, अरू उतै पढ्ने, उहाँको जान्ने मान्छे कोही छैन हाम्रो साथीहरू त
उतै पढ्ने, माथि चाहिँ पढ्ने?
फेरि
माथि पढ्ने कि तल पढ्ने?
माथि।
माथि गयो भने चाहिँ पढ्ने। अर्को नानी पनि उठ त, उठ उठ।
छैन।
तिमी चाहिँ माथि लायो भने पढ्ने कि नपढ्ने? स्कुल लायो भने पढ्ने? पढ्न मन लाग्छ कि खेल्न मात्रै मन लाग्छ? पढ्नुपर्छ है, ज्ञानी हुनुपर्छ।
कस्तो रिटर्न हुन्छ
जो खुदा मैं खुदा खुद भी दे किस्मत क्या लिखा मोड़ दे, तू ही तो मेरा तेरा, तू ही तो मेरा वास्ते जो भी दूं मैं ख्याल माफी दूं,
वाउ, नहाँसी नहाँसी
अलिक साह्रै होइन,
किस्मत क्या लिखा मोड़ दो।
अलिक साह्रै बोल।
भयो अब
भयो। नानीहरू यता माथि चाहिँ पढायो भनेदेखि पढ्ने भनेर भनिरहेछन् नि त।
अब एउटा उनीहरूको इच्छा, अब हामीले चाहिँ छामेर बसौँ होइन, भएन भने भेर जाने गाईलाई राम भन्न सकिन्छ, काँधो गर्न सकिँदैन। अब के गर्नु,
अनि माथि चाहिँ अहिलेसम्म चाहिँ किन नलगाउनु भएको? पैसा नभएर अथवा के भएर भन्नु त?
अब पैसा चाहिँदैन, यिनीहरूको 400-400 800 रुपियाँ पैसा आउँछ, यिनीहरू पढ्न मान्दैन।
यतिकै हुन्छ।
यत्रो यत्रो मलाई अझै नराम्रो लाग्छ, यत्रो यत्रो दुई दुईवटा कापी थिए। अनि त्यहाँदेखिको जतन गर्दै राख्दै, जतन गर्दै राख्दै, ए नानी पढ न मेरो छोरी, मलाई कस्तो लाग्छ भन नि, ए सर मलाई पढाइदिनु, मेरो छोरीहरू यस्तै भयो त, गिलो भात खुवाउनु पर्ने, म बनियारी मान्छे, त्यतिसम्म पनि थामेँ, त्यति गर्दा पनि भएन, के गर्नु, अझ पनि टल्केको माया लाग्छ। अब उधै नपढेपछि के गर्नु होइन लुलुका। अनि त्यसो गरेपछि अब भगवती पढ्न जान्छु भन्दैछन्, ठिकै छ, अब भगवती लगाइदिने।
भन्नु न, तपाईँलाई कति विदेशबाट सहयोग गर्नेहरूले सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
धन्यवाद।
जब त मेरो नानी काखमा लिएर नपाएर दिनभरि कुद्दा कुद्दै आनन्द यो जिउ लडाउनु पाए भने भयो।
भयो। तपाईँलाई गाईबस्तु पाल्न सक्नुहुन्छ तपाईँ?
अब किन नसक्नु, अर्कालाई दुई तिन डोको घाँस, अर्काको कोदाली सबै खनेमा व्यक्तिले म हुँदैन होला, त्यो पनि आफ्नो मर्म त बुझ्नु पर्यो नि त।
सुँगुर गाई होइन, कसैले यहाँनिर तपाईँलाई गाई ल्याइदियो अथवा सुँगुर ल्याइदियो भने पाल्नुहुन्छ?
हेर सानो, ए पाल्नु त किन नसक्नु, पाल्छु म, तर हेर जस्तो घाँटी छ त्यस्तै मात्रै चोक्टा हेरेर निल्नुपर्छ।
पाल्नुहुन्छ नि होइन? के छ त त्यो पाल्नमा के छ समस्या?
तिमीहरूको आत्मा चाहिँ रोयो भने मलाई आत्मा नरहनु, मलाई त्यति मात्रै, किन म चाहिँ अर्काको आत्मा रोएको चाहिँ साह्रै
त्यही त। सुन्नु न, अब भोलि गएर यहाँ तपाईँलाई कसैले गाई ल्याइदियो अथवा सुँगुर ल्याइदियो अथवा कुखुरा ल्याइदियो भने पाल्नको लागि तपाईँलाई केही समस्या छ?
छैन। म त मागेर भए पनि यहाँ लुकाएर भए पनि लिएर पाल्छु, म त पाल्छु।
छैन। पाल्नुहुन्छ? पाल्नुहुन्छ नि। तपाईँ घर छोडेर यसरी हिँड्नुभयो भने त फेरि त्यो गाईबस्तु पालिँदैन।
ए नि लै लै हाम्रो पाल्नु परेन हौ नि हौ।
त्यसैको लागि मात्रै जानुभएको होइन? तपाईँको गाईबस्तु ल्यायो भने यहाँनिर राख्नलाई मिल्छ कि मिल्दैन? यहाँ राख्न मिल्छ?
म त यही अब भित्राउँछु, यहाँ घर बनाएपछि यही भित्राउँछु। एउटा सुँगुर पाल्ने मलाई चाहिँ केही पनि हुँदैन, कुखुरा पनि हुँदैन, खरायो पाल्ने त्यो पनि हुँदैन, कुखुरा पनि भएन। अब राँगा भैँसी चाहिँ अब के हुन्छ, केही हुँदैन, अलक्षिणी अलक्षिणी मलाई थाहा हुँदैन। मेरो छोरालाई तँलाई दिन्छु है नानी भनेको पनि भएन।
सुन्नु न, तपाईँले यति धेरै घाँस काट्नुहुन्छ होइन, तपाईँले नै एउटा गाई पालेर होइन, अनि घाँस काटेर स्याहार गरेर त्यसले दुध दिन्छ पछि जन्माएपछि, अनि दुध बेचेर पनि त तपाईँको खर्च त पुर्याउन सक्नुहुन्छ नि त, होइन भन्नु त?
हजुर भयो त, अँ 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 वाक्कली अँ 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 अँ
हो कि होइन भन्नु त?
अँ सक्नुहुन्छ।
त्यो गर्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्छ?
पहिला नि पनि मम्मी विदेश आएको भोलिपल्ट गाई ल्याउनु भएको थियो, माउ र बाछा नै, माउ मरो अनि बच्चा बेचिदिनु भएको बाबाले मम्मी नहुँदा।
हो दिदी, पाल्न चाहिँ मनपर्छ?
हो त, 40,000मा गाई ल्याएको।
पाल्न चाहिँ मनपर्छ?
बस्ती पाल्नु त मन लाग्छ।
मन लाग्छ?
हजुर
हामीले यो परिवारलाई अहिले तत्कालको लागि हामीले 16 बाई 10 प्लस एउटा बरन्डाको चाहिँ हामीले इस्टिमेट तरिकाले हामीले यो घर टहरा भनौँ न निर्माणको लागि एउटा वासस्थान अहिले बर्खाको समय छ र उहाँको एउटा जीविकोपार्जन अथवा बस्ने एउटा सानो खालको ऊ हामीले बनाउने तय गरेका छौँ। र म अन्त्यमा के आग्रह गर्न चाहन्छु भन्दाखेरि आज सम्बन्धित वडा अध्यक्ष लगायत अब सम्बन्धित अब प्रशासन लिएर यहाँको मिडियाको उपस्थिति लगायत यहाँका अब स्थानीयवासीहरूको एउटा चाहिँ सहभागी अथवा उपस्थितिमा हामीले आज यो शिलान्यास कार्यक्रम हामीले सम्पन्न गरेका छौँ।
अब तिमीहरू नि जसो गरे पनि मारे पनि फाले पनि सर्पको छोराको इख र सर्पको छोराको बिख र मान्छेको छोराले इख छ भने पाइला हाल्यौ तिमीहरू गरिदिन्छ भने गरिदेऊ, गरिदिँदैनौ भने ल दिदी हामी सकेनौँ, म एक्लै लड्न बस्ने।
अनि यो चाहिँ के भएको? यो
ए हिजो छोरो फलिरहेछ, छोडेर आएको खोइ
कहाँ लडेछ त, घाउ भएछ त त्यहाँ त।
गाउँ
कहाँ लडाउनु भयो?
उहाँले काकुले के भन्नुहुँदैछ, मेरो छोरीको नाम नि फोत्तो भन्नुहुँदैछ, नहेर्ने यस्तो जान्छ र त नि यसले त ट्याक्कै अयो बाउको भन्दा बाउको जस्तो कुटाइ छ र पो डर लाग्छ भन्नु।
यसरी नै कुट्नुहुन्थ्यो?
चौधरी हो हैन। अस्ति भेन गाविसले दिँदाखेरि दलित जातिलाई बान्डाडाको 60,000 आएको थियो भनेको थियो हैन। त्यो पैसा गयो कहाँ त हैन? म बिरामी भएँ, घोपा बसेँ म हैन। घोपा बस्दाखेरि गाविसले के भन्यो भने यो हल्ला किन फिज्यो त्यो त मलाई थाहा छैन, कि त मलाई दिएको हुनु पर्यो कि त दिएको छैन भने निकाल्नु पर्यो मान्छे। कसले भन्यो यो कुराहरू? म गाविसमा त म गएको छुइनँ होइन? अनि के अरे गाविसले 60,000 पैसा दिएर उकास्यो भनेर भनेको छ। यो कसले भन्यो त? किनभने अस्ति सोमनाथ अधिकारीले नै भनेको थियो 60,000 दलित जातिलाई आएको छ भनेर। त्यो पैसा मलाई एक रुपियाँ पनि आएको छैन र कहाँ दियो, कतिखेर दियो मलाई, त्यसको मलाई खोजी हुनु पर्यो। होइन भने बिना मतलबमा गाविसले नाम बदनाम गर्नु भएन, होइन? अनि यो पैसा अहिले सीतादीलाई सोद्धाखेरि सीतादीले अस्ति के भन्नुभएको छ भने के अरे जानुकालाई त्यहाँ बान्डाडाको जानुका चौधरीलाई दिएर त्यो पैसा उकासेको हामीले भनेर, त्यो पैसा कहाँ कतिखेर दिएको छ होइन, त्यो मलाई खुलासा हुनु पर्यो मिडियासँग। त्यही
अनि अघि त यहाँसँगै हुँदा चाहिँ तपाईँले किन यो कुरा ननिकाल्नु भएको?
होइन कुरा राखेको त मलाई थाहा छैन भन्नुभयो त, थाहा छैन
थाहा छैन भन्नु।
घर लगाइरहनु सक्यो।
भन्नुभयो। यो कुरा अब यस्तो भयो किनभने मिडिया अब यो कुरा किन गाविसले यो कुरा नफैलाइकन त फैलिएन होला बाहिर, होइन?
म उसै माथि प्रेसर छ, म ल्याउनु त यहाँ बनाउँछु। म त अब यहाँ मान्छे आउँदा मै भाग्ने होला, म घरमै बस्दिनँ।
गाविसले नभनिकन त फैलिएन होला, तर कि त दिएको कागज हुनु पर्यो। मलाई 10 किलो चामल दिन त गएर गाविसमा झगडा गर्नुपर्छ भने 60,000 पैसा कहाँ दियो र कतिखेर दिनुभयो उहाँहरूले मलाई, त्यसको खुलासा हुनु पर्यो मलाई। किनभने बजार बजार गाउँ गाउँ हल्ला भएपछि त यो त राम्रो होइन नि। खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। किनकि म जति ऋणमा डुबेर म उस्केको छु त म उस्केको छु नि। गाविसले आफ्नो नाम त बढाएर भएन नि त। अब अहिले सीतादीले सोद्धाखेरि
होइन, जहिले पनि गाविसले दिएर पनि त पुग्दैन नि त।
60,000 भन्नुभएको थियो, अहिले सीतादीले के भन्नु 80,000 आएको छ दलित जातिलाई भन्नुभयो। दलित जातिलाई त यो ठाउँमा पनि हुनु पर्यो नि त।
खोइ त बोलाएर लिएर आउनु न, कहाँ हुन्छ सीता दिदी?
जानुभयो नि अहिले, अब तपाईँ यहाँ गफ गर्दै हुन्थ्यो, बोलाउँदा बोलाउँदा रोक्दा रोक्दै जानुभयो उहाँ। किन जानुभयो, के कारण जानु त्यो त म जान्दिनँ। किनभने मैले हिजो अस्ति पनि उहाँले गाविसमा यो कुरा चलाउँदाखेरि त्यो आएनछ। सोमनाथ दाइले के भन्नु, त्यो म जान्दिनँ भन्नुभयो। जानेर नजान्दिनँ भनेर त भएन नि त, मान्छेको त बदनाम गर्नु त भएन नि त।
एकजनालाई 60,000 आएको।
ए 60,000 मलाई दिनुभएको अरे, अनि म हस्पिटलबाट उस्केको अरे, त्यो त होइन नि त, होइन त? हस् त, यसको लागि चाहिँ किनभने यो छामी हुनु पर्यो मेरो लागि, किन मलाई दिएको हुनु पर्यो, कागज हुनु पर्यो, प्रुफ हुनु पर्यो। होइन भने बिना मतलबमा गाविसले आफ्नो गोजी भरेर
यो खाएको बिस मात्रै लानु आफ्नो
अर्कालाई उ गरेर बदनाम गरेर चाहिँ भएन। किनकि म पनि एउटा एक्लो महिला हुँ, किनभने थियो पहिला, अहिले 2-3 जना छोराछोरी छौँ। अहिले दुःख गरेर भए पनि एउटा दोकान दौरी चलाएर भए पनि छोराछोरी पालेर बसिरहेछ र पनि होइन। जब दिएको छैन भने त दिएको प्रुफ हुनु पर्यो नि त मलाई, गाविसले खोज्नु पर्यो कसले भनेको यो कुरा भनेर।
हुनु पर्यो।
मेरो लागि त्यति हो, मलाई चाहिएको छैन। हस् त।